ल अङ्कल स्ट्रगलिङ, बाइक स्टार्ट गर्नलाई स्ट्रगल भइरह यतातिर। हाम्रो फेरि यत्तिकै हुन्छ। आया, हाम्रो यत्तिकै हुन्छ। हामी होटल टिस्टुङ कटेजमा छौँ अहिले। हामी हिजो राति जस 9 बजी पुगेको थियौँ। ठाउँ चाहिँ बाटो त अलि ल्याङल्याङै छ, आउने बेला अफरोडको अफरोड आएको। अनि ठाउँ चाहिँ टक्क दामी छ। अनि हजुरहरूलाई यो राम्रो राम्रो छ। यो चाहिँ हामी यहाँबाट एकछिनमा निस्किन्छौँ। आज चाहिँ कलेज पनि गइएन, मर्निङमा उठेकै थिएँ म होइन, 4 बजे जाउँ भनेर, तर धेरै चिसोको कारण हामी जान सकेनौँ। बिचरा अहिलेसम्म स्टार्ट गर्न सकिरहेको छैन। हाम्रो मर्निङ टी पनि आइसकेको छ। टक्क हामी छौँ चारजना। कस्तो छ हालत चाहिँ, होइन, सबै दाजु अङ्कल, एक्लो त सानो मान्छे मै हो। सो हामीले के सामानहरू त भुलेको छैनौँ नि, सबै ल्याइसक्यौँ। सो हामी चाहिँ अब जानलाई रेडी भइसक्यौँ सबैजना, चारजना। अब हामी निस्किन्छौँ। अलिअलि घाम चाहिँ लागिरहेको छ, तर एकतिर पुरै कुहिरोले भ्याइसकेको छ। बसेको होटेल चाहिँ यो।
Guys, welcome to my life. We are on the way.
पहिला देखाउन कस्तो लाग्छ।
कोही छैन। मुस्कुराएर यो मन छोडेर जस्तो लाग्छ। अङ्गालोमा फेरि फेरि जस्तो लाग्छ। मोबाइल समात्न नि हात
दामी अब यता यता फर्काउनु न यता।
के
यतै त हो नि। जस्तो भेडा फार्ममा चाहिँ हामी पुग्यौँ अहिले। हामी चाहिँ अब छिटो जाने थियो, अब छिटो जानुभन्दा नि एकचोटि आइयो, आएपछि अलिअलि घुमेरै जाऊँ भयो होइन। त्यही भएर
भेडा छैन
हातले अहिले भर पाएन, हातले केही गर्नै सकेको छैन, त्यही भएर चाहिँ मोबाइल मेरो खस्यो भर्खरै। खस्यो नि त्यस्तो त केही हुँदैन, खडै फोन हो। तर यस्तो ठाउँमा आएर चाहिँ यहाँ यो धेरै फोहोरहरू चाहिँ फालेको अलि सुहाउँदैन होला। डस्टबिन यहीँ हुँदा हुँदै पनि बाहिर बाहिर फोहोर फाल्छन्, कल्चरै यस्तै छ होइन। सो दामी छ ठाउँ। अहिले जाडो मौसमले गर्दा हो यस्तो भएको, नत्र हरियो हुने थियो।
एकचोटि भिजिट गर्नु होला।
एक रहेछ नि, पुरै आइस जम्दो रहेछ। यो तपाईँहरूले सेतो सेतो देख्न सक्नुहुन्छ नि, यो सबै आइस हो। मेरो हात पनि जमिसक्यो यार, त्यही भएर अलि उ भएन, टचै भएर आएन फोन होइन। तर यो सेतो सेतो ऊ शीतहरू भनेको पुरै जमेछ आइस, चिसोले गर्दा। धेरै चिसो छ यो ठाउँमा, काठमाडौँभन्दा धेरै चिसो। जस साथ दिने भनेको एउटै यही हो। ल ठिकै छ होइन कुशल दाइ, कतिको चिसो आयो?
ए भाइ यार, यस्तो हट मान्छेलाई चिसो पारेर यहाँ म हात खल्तीमा हालेर बसिरहेको छु।
मेरो कस्तो भयो होला, एउटा पन्जा किनेँ मैले अघि नै यो वाला, अरू नपाएर। ल केही छैन, हामी आयौँ, अब एकछिन यताउता बस्छौँ अनि हामी निस्किन्छ यहाँबाट।
कपाल लाग्छ नि तिमीलाई।
बाटोमा गफ गर्दै जाउँला, नत्र यताउता भ्यू हेर्दै जाउँला नि। ल के बाई।
किन रोकिया त मिलान सर? ओए चिप्लिराख है। बोल नि।
हामी चाहिँ यो भेडा फार्म एकछिन घुमेर हामी अगाडि बढिसकेको छौँ। यस्तो दामी भ्यू छ होइन। यो ठाउँ चाहिँ अलि उनै छ, बजार नभएको, जस्तो लजहरू होटेलहरू चाहिँ छ होइन अलिअलि। तर घुम्नको लागि त राम्रो छ, तर घुम्दा पनि अब के कसरी आउनुहुन्छ त्योमा भर पर्छ सबैजना होइन। त्यही हो, जस मजाले चिल हान्नुपर्छ भने त यहीँ आएको राम्रो। अब बाटो अलि उस्तै हो, अब बाइक स्कुटी जस्तो पनि आउँछ, चलाउने मान्छेमा भर पर्ने हो, नत्र अब चलाउने मान्छे यस्तै हावा छ भने त खोलातिरै जाने हो, कता खोलातिर, त्योबाट तल कता कता हो, कता कता हिँड्ने हो। जस अब हाम्रो त ठिकै छ, अब यही भयो नि, सहारा दिइरह यसले अहिलेसम्म। ठिकै छ, मजाले शान्त वातावरण भएको यो ठाउँ अलि राम्रो भएको, बब्बाल भ्यू भएको ठाउँ है। हिमालको भ्यू त त्यस्तो देखिँदैन, किनकि अब यो पाहाड हो नि त, हाम्रो गाउँतिर जस्तो हो क्या, मजाले गाउँ जीवन छ आनन्दले, traditional life with traditional equipments. यो हेर्नुहोस् यस्तो मजाले बसेको छ नि, यसो अर्ग्यानिक खानाहरू, अर्ग्यानिक तरकारीहरू मजाले आफै यो आफ्नो बारीमा फलाएर खानु।
ल गाइज, हामी चाहिँ अहिले होइन कहाँ पुग्यौँ? सिक्ला। सिक्ला पुगिसक्यौँ गाइज। तर यस्तो चिसो छ नि, यस्तो चिसो छ नि, यस्तो चिसो छ नि, अब के भन्ने, केही भन्नै सकिरहेको छैन मैले। अब के गर्नु, यस्तै छ गाइज, चिसो छ। हामी चाहिँ यसो राइड हानिरह हो। अब काठमाडौँ पुग्न 12 किलोमिटर मात्र छ होइन र। बाटो यस्तो छ अफरोड। हामीसँग राइडर हुनुहुन्छ आइज मेरो भाइ राइडर दाइले चलाउँछ बाइक। अब भन्नु भन्ने क्या हो, दाइले चलाउँछ। सिरिज चाहिँ कहाँ मऱ्यो मऱ्यो छोडेर। आमामामा चिसो छ वाइल्ड वे गाइज। अब त भिडियो बनाउन सकिन्छ है गाइज। रक ल गाइज, यस्तो अफरोड छ है, अफरोडिङमा आयौँ। अफरोड यस्तो छ कि अब के भन्नु,
कति किलोमिटर छ रे त्यो अफरोड?
12 किलोमिटर।
बढी छ त्यो, 18 जति छ।
ए यस्तो छ नि गाइज होइन यो बाटो यार, बागमती प्रदेश। तर यो त कहाँ हो?
बागमती नै हो।
बागमती नै हो, तर काठमाडौँ चाहिँ पर्दैन है। हेटौँडा नि यस्तो छ केटा होइन, अब ढाडको नसा नै के भन्छ नि, हड्डी नै सड्केला जस्तो भइसक्यो। यो बाटो नि यस्तै छ, अनि काठमाडौँतिरको बाटो पनि यस्तै। लास्टै झ्याउ छ केटा, यस्तो हुम्ला जुम्लामा पनि छैन यार यत्रो। आमामामा गाडीको त हालत हुने भयो गाइज, यस्तै छ।
यता हेर्नु अब कस्तो दामी भ्यू छ नि फेरि।
के गर्नु, यस्तै छ नेपाल हो, विकास हुन फेरि टाइम लाग्छ कि अति नै। यही बाटो बन्न अब 2 वर्ष लाग्छ होला।
2 वर्ष 5 वर्ष लाग्छ
त्यही भएर यस्तो छ नेपालको विकास गाइजहरू।
बाटो हेर्न त्यति कमसेकम ढुङ्गा दबेको बाटो त हुनुपर्छ नि।
राम्रो छ। यहाँ चाहिँ हाम्रो दाइहरू काम गर्दै हुनुहुन्छ यस्तो चिसोहरूमा, अङ्कलहरू। के गर्नु, त्यस्तै छ।
के ढुङ्गा हो यो?
अरिगातोको जय मास। हस् त।
अहिले चाहिँ हामी धेरै अफरोड, अझै अफरोड छ। यो टर्निङमा मात्र चाहिँ यस्तो ऊ पिच गरेको छ, अहिले अलि सजिलो चाहिँ भएको छ। बाइकको हालत त लास्ट भइसक्यो, सर्भिसै गर्नु पर्ला जस्तो छ, किनकि धेरै ठाउँ गएर आइयो, सर्भिस गरेको छैन। जस अब यस्तै हो, अब बाल देखिरहेछ होइन। It's all right. अब हामी चाहिँ निस्किन्छौँ, बाटोमा एकछिन बिसाउने फेरि निस्किने, त्यस्तो गर्दा फेरि हाम्रो टाइम पुग्दैन, हामीलाई लेट भएको छ।
धोका दिएको छ भन्नु।
हो, मेरो अङ्कल शिरीष बुढाथोकीले हामीलाई धोका दिएर अर्को बाटो चलिदियो ऊ मान्छे, हामी अर्को बाटो। न कल गरे न केही गरे। तिनलाई चाहिँ अब व्यवस्था गर्नुपर्छ जे भए पनि।
भाटा हान्नुपर्छ क्या व्यवस्था।
हो, भाटा हान्नुपर्छ अङ्कललाई, भाटा हान्ने त यिनी हुन्। ल चल्दिएको अब।
फेरि गाइस अफरोड सुरु भएछ, के गर्नु यस्तै छ केटा हो। नेपालको बाटो धान रोप्न मिल्दछ भन्दै थियो, तर अहिले चाहिँ नमिल्ने रहेछ। तर अहिले चाहिँ यहाँ तोरी रोप्दा चाहिँ राम्रो होला जस्तो छ केटा हो, किनकि यहाँ धुलो धुलो छ नि त,
काम चाहिँ चलिरहेको, के काम चल्यो थाहा छैन।
त्यो थाहै छैन, कामै छैन यहाँ। अनि यस्तो छ अफरोड, अब के गर्ने, नेपाल हो, विकास हुन टाइम लाग्छ। तैपनि चाहिँ यो काठमाडौँ नजिकको जिल्लामा चाहिँ यस्तो चाहिँ नहुनु पर्ने हाम्रो भनाइ चाहिँ होइन भाइ। यहाँ त पुरा पिच हुनुपर्ने, सर्लक्कै गाडीहरू
खानाको लागि नि यस्तो गर्नुपर्छ गाडीमा जस्तो।
यस्तो गाडीमा यस्तो छ खाना, चन्द्रगिरी खाजा घर, गाडीमै खाजा घर छ केटा हो।
चन्द्रगिरी घुम्ती खाजा घर।
तपाईँ खाजा खान आउनु सक्नुहुन्छ यसो झ्याउ लाग्यो भने। कन्स्ट्रक्सन वर्क भइरहेको छ गाइज, अनि अरू चाहिँ सब ठिक छ होइन। हाम्रो चाहिँ ठिक छ, तर हाम्रो बडीको चाहिँ समस्या छ के यो बाटोले गर्दा।
मेरो बुढी मेरो बाइकको समस्या भइसक्यो, बिचारीलाई तनाव भइरह, गाह्रो छ यसलाई पनि, हामीलाई झन् गाह्रो छ।
अनि
तर के गर्नु, यति हेर्नैको लागि हामी गएको हो हिजो।
ल त गाइज, फेरि फेरि यहाँ पुगिसक्यो चितलाङबाट आउने ठाउँमा। तर यहाँबाट
ओए अब देख्यो त हिमाल त, अब
हिमाल त यहाँको माथि छ, यहाँबाट माथि जान मिल्छ र दामी देखिने रहेछ भ्यू हेऱ्यो भने।
सब देख्यो, सब
यो बाटोबाट जाउँ माथि, डाँडा जान मिल्छ जस्तो छ। के हो
पुरै देखिन्छ, अहिले चिन्ता नआउनु।
चन्द्रगिरी चाहिँ यताबाट देखिन्छ, ऊ त्यहाँ माथि गाइज। तर बाटो चाहिँ बबाल छैन, यस्तै यस्तै छ। सो हामी काठमाडौँ डिस्ट्रिक्टमा लाग्यौँ, तर काठमाडौँतिरको बाटो नि ओए चिप्लो रहेछ त्यहाँ।
ओए मुजी कस्तो हौ दादा, यहाँ एउटा भिडियो बनाउने कि?
हजुर बनाउने जस्तो त छ भाइ, त्यहाँ नहेर मलाई हिमालमा, त्यहाँ हिमालमा हेर्दा हेर्दै यता आफ्नो बाइक चाहिँ कहाँ जान्छ फेरि। ओए बबाल बबाल यार, बबाल बबाल यार, दामी दामी के दामी दामी।
बनाउनु पर्छ कि दाइले।
हिमालमा हिउँ मिल्दैन र भन्ने जस्तो गाउन, तिमी आउन मिल्दैन र। आमामा कस्तो हो यार बाटो त।
प्लेन पनि यही बेला उडेछ कस्तो यार।
ओए मेकुरी, ल छिटो छिटो। अलराइट यार, जस्तो दामी छ, तर हाम्रो प्लेन चाहिँ यता यता कता कता थियो है, तर देखिएन कि यार भाइ। उवा पुगिसकेको छ, जाउ जाउ प्लेन राम्रोसँग जाऊ, अब सेफ जर्नी। हामी पनि जाँदैछौँ यता काठमाडौँ, तर हिमाल एउटा मात्रै देख्यो भाइ कि, उताको अनि यताको बाटो चाहिँ यस्तै छ फेरि ल्याङफ्याङ।
सो हामी चाहिँ चन्द्रगिरी इन्टर गरिसक्यौँ होइन, काठमाडौँ भ्यालीमा। हामी चाहिँ के देख्नलाई, केसको लागि हामी रोकेको भनेर तपाईँलाई म देखाउँछु। मैले यो केही चाहिँ खोलिराखेन, जसरी लाउनु पर्छ भनेर। अब यता हेर्नु है ल, हामी हजुर होइन होइन ल हामी हेर्नु यहाँबाट आयौँ टक्क पारामा।
भाइ उहाँ पुगेर आउँदा न तर उहाँ पुगेर
अब यहाँदेखि देखिन्छ ठाडै भिर, यहाँबाट खस्यो भने गयो,
तारे भेट भन्न न क्या ठाडो
तारे भिर हो कि के के हो। ल अब यहाँबाट चाहिँ हाम्रो यस्तो सेक्सी भ्यू देखिन्छ, सारा माउन्टेनहरू सब देखेको छ यहीँबाट। आज just look at the view bro.
Look at the view, bro.
Yeah, that's बब्बाल। यार पन्जाले नसरेर जाउँ नै भएन ल। सो हामी चाहिँ यसले पुगिसक्यौँ होइन, दाइको रुम नै आएको म डाइरेक्ट। अनि पछि दाइलाई अब यहाँ छाडेर म आफ्नो रुम जाने हो। हुन्छ अब एकछिन घाम ताप्दै बसिराखौँ। यही हो हजुर, ब्युटिफुल काठमाडौँ।
ठाउँमा त राम्रो भएर के भन्ने, वातावरण राम्रो छैन, सबै अलि कजुङ कुजुङ नै छ। यही हो बस। Thank you so much for watching. See you in the next video.